मुख्य सचिवको अध्यक्षतामा बसेको स्तरीय निर्णयबाट दुईवटा कुराहरू सार्वजनिक भए, जसले लोकसेवाको तयारी गरिरहेको साथीहरूको लागि अथवा चाहिँ लोकसेवाको विज्ञापन सम्बन्धी एउटा तरङ्ग नै पैदा गरेको छ। धेरै व्यक्तिहरूले त्यसको आवाज उठाउनु भयो, विरोध पनि गर्नुभयो विभिन्न सामाजिक सञ्जाल माध्यमबाट। फेरि प्रधानमन्त्रीको कार्यालयले एउटा विज्ञप्ति जारी गर्यो। यसको आशय के हो, यसले भन्न खोजेको कुरा के हो र लोकसेवाको विज्ञापन तथा पदपूर्तिमा यसको प्रभाव कस्तो रहन्छ, यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई जानकारी गराउनेछु। सो भिडियोलाई एन्डसम्म हेर्नुहोला र म तपाईँहरूलाई यसमा क्लियर गराउने कोसिस गर्नेछु कि यसले भन्न खोजेको के हो र यसले विज्ञापन तथा पदपूर्तिमा कस्तो प्रभाव पार्छ, यो कुराहरू म तपाईँलाई जानकारी गराउनेछु। विशेष गरी हिजो भएको निर्णयको बुँदा नम्बर 10 र 11 मा लोकसेवाको पदपूर्ति सम्बन्धी नम्बर 10 ले भनेको छ, नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार भएको दरबन्दीमा सम्बन्धित मन्त्रालय निकायले विद्यमान कर्मचारीको आन्तरिक मिलान गर्ने, यसरी मिलान गर्दा बढी हुन जाने फाजिल कर्मचारीलाई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय कार्यालय, प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय गरी ती निकायको रिक्त स्थानमा कामकाजमा खटाउने व्यवस्था मिलाई कर्मचारीलाई खाली रहन नदिने अथवा चाहिँ यत्तिकै नराख्ने भन्ने खालको कुरा गरेको छ। के हो भने मन्त्रालयको सङ्ख्या घटाइसके पछाडि त्यहाँ रहेका जुन एक्सिस कर्मचारीहरू हुन्छन्, यसै पनि अहिलेको सरकारले मन्त्रालयको सङ्ख्याहरू घटाउने धेरै भयो भन्ने कुराहरू गरेको छ। त्यो अनुसार मन्त्रालयको सङ्ख्या घटाइसकेपछि त्यहाँ रहेका कार्यरत कर्मचारीहरू बढी हुन्छन् अथवा चाहिँ त्यहाँनिर भएका कर्मचारी एक्स्ट्रा हुन्छन्। अब त्यस्ता कर्मचारीलाई चाहिँ अब जुन पनि कार्यालयमा चाहिँ कर्मचारीको सङ्ख्या अभाव छ, जसले चाहिँ लोकसेवामा माग पठाउँथे अथवा माग फारम पठाउँथे, ती ठाउँमा चाहिँ त्यस्ता कर्मचारीहरूबाट सबैभन्दा पहिले पदपूर्ति गरिने भनेर यो कुराले आशय गरेको छ। त्यो चाहिँ सङ्घमा पनि, प्रदेशमा पनि र स्थानीय तहमा पनि ठाउँमा कर्मचारीहरू बढी हुन्छन्, त्यही अनुसार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको खाली ठाउँमा समन्वय गरेर मिलाउने अथवा चाहिँ पदपूर्ति गर्ने भन्ने कुरा छ बुँदा नम्बर 10। 11 नम्बर बुँदाले के भन्छ भन्दाखेरि नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारको कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिको लागि लोकसेवा आयोगमा माग नगर्ने, नगराउने भनेर यो बुँदा थपेको छ। भएका कर्मचारीलाई पदस्थापन गर्ने भनेको छ। अब नयाँ कर्मचारी भर्नाको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग स्वीकृति लिनु पर्यो। यसको मतलब कति कर्मचारीहरू एक्सिस छन्, कहाँ कहाँ खाली छ, होइन, अब कुन कुन ठाउँमा भर्न मिल्छ कर्मचारीहरू, र त्योभन्दा बाहेक बिना जानकारी चाहिँ लोकसेवा आयोगमा नाम नपठाउन नपाइने कुनै पनि कार्यालयले भने यसमा लोकसेवा आयोगको कुनै पनि हात छैन है। लोकसेवा आयोगले विज्ञापन नगर्ने भन्ने पनि होइन, परीक्षा नगर्ने भन्ने पनि होइन। के हो भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग डाटा लिनु पर्यो, कति कर्मचारीहरू चाहिँ एक्स्ट्रा छन् अथवा फजिलमा छन् र कुन कुन ठाउँमा नियुक्ति चाहिएको छ अथवा चाहिँ कर्मचारी आवश्यक छ, त्यो ठाउँमा सबैभन्दा पहिले पदपूर्ति गरिने। यसको अगेन्स्टमा एउटा फेरि सूचना आयो प्रधानमन्त्री कार्यालयबाट। हिजो मात्र एउटा विज्ञप्ति जारी भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो सूचना जारी गर्यो, जसमा चाहिँ नेपाल सरकारले साबिकका 12वटा मन्त्रालयलाई घटाएर 18मा कायम गरेको छ। सो बमोजिम गाभिएका र नवगठित मन्त्रालय तथा मातहतका निकायको सङ्गठन संरचना र कर्मचारी दरबन्दी व्यवस्थापनका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण कार्य अन्तिम चरणमा रहेको छ भनेको छ। अब यसमा के भनेको छ भन्ने कुरा हेर्दा रहने कर्मचारीको दरबन्दी मिलानलाई ध्यानमा राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगको माग नगर्ने भनी 2083 साल साउन 4 गते बसेको सचिव निर्णय बैठकबाट गरिएको सम्बन्धमा कुनै पनि पदमा पदपूर्ति फाजिलमा रहेको कर्मचारीको व्यवस्थापन भइसकेपछि कुनै रिक्त पदको वा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणमा कायम भएका नयाँ स्वीकृति दरबन्दीको लागि रिक्त पदमा पदपूर्ति गर्नुपर्ने अवस्था भएको खण्डमा त्यस्ता पदमा स्थानीय पदपूर्तिका लागि नियमित रूपमा लोकसेवा आयोगमा माग गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। र स्थानीय तहमा जे जति कर्मचारी बढी छन् र जहाँ विज्ञापन आवश्यक छ त्यो ठाउँमा ती पदपूर्तिहरू पहिले हुन्छ। जो एक्जिस्टिङ कर्मचारी इम्प्लोइहरू छ उनीहरूलाई त्यहाँ पदस्थापन गरिन्छ र त्यति गर्दाखेरि पनि कर्मचारीहरू पुगेन भने चाहिँ अब आवश्यक कर्मचारीको लागि चाहिँ माग पठाउने र लोकसेवाबाट विज्ञापन तथा परीक्षा सञ्चालन हुने भनेको छ। अब यसरी हेर्दा प्रत्यक्ष प्रभाव कस्तो रहन्छ भन्दा निजामती सेवातर्फ खुल्ने विज्ञापनको सङ्ख्या अवश्य घट्छ, किनकि मन्त्रालय घटेको छ, त्यहाँ एक्जिस्टिङ इम्प्लोइहरू छन्, तिनीहरूलाई व्यवस्थापन गर्दाखेरि मानौ 100 जनाको विज्ञापन हुन्थ्यो भने 40 जनाको मात्रै हुन सक्छ यो वर्ष है। अब कमिङ डेजहरूमा, कमिङ इयरमा, अर्को नेक्स्ट इयरमा चाहिँ भएको कर्मचारीहरू अवकाश हुने, त्यसमा नियमित हुन्छ, त्यो आफ्नो ठाउँमा छ। यो वर्ष चाहिँ मन्त्रालय घटेको हुँदा अवश्य पनि विज्ञापनको सङ्ख्या अवश्य घट्छ। विज्ञापनै नखुल्ने भन्न मिल्दैन, अहिलेको लागि विज्ञापन खुल्छ तर मिनिमम कोटामा खुल्छ है। यो कुराहरू तपाईँले बुझ्नुहोला। रूपमा निजामती सेवातर्फ भएको हुनाले तपाईँहरूले संस्थान तथा ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने यसले कुनै पनि असर पार्दैन।
सो ब्याङ्किङ तथा संस्थान जस्तै तपाईँहरूले सरकारी ब्याङ्कहरू भयो, नेपाल विद्युत प्राधिकरण, टेलिकमहरू भयो, नागरिक उड्डयन प्राधिकरण, खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडहरू भयो। त्यस्तै गरी चाहिँ तपाईँको यो सुरक्षा निकायतर्फ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल लगायतका विज्ञापनहरू छन्। यो चाहिँ सामान्य रूपमै अगाडि बढ्छ। सो यसमा तपाईँहरू कन्फ्युज नहुनुहोला। मात्र निजामती सेवातर्फको विज्ञापनमा कमी आउँछ, अलि थोरै विज्ञापन खुल्छ, यो कुरा चाहिँ ढुक्क हुनुहोला, खुल्दै नखुल्ने भन्ने होइन। सो त्यही अनुसारले तपाईँहरूले प्रिपेयर गर्नुहोला। र ओभरअलमा हिजो भएका दुईवटा जुन सूचनाहरू प्रकाशन भए यिनीहरूको आशय पनि यही हो। आशा छ सबै कुराहरू बुझ्नुभयो होला। अझै केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। आशा छ सबै कुराहरू बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै साथीलाई सेयर गरेर जानकारी गराउनुहोला। Thank you for watching.